नमस्कार। विचार सहितको समाचार कार्यक्रम प्रतिप्रहारमा यहाँलाई हार्दिक स्वागत छ। अबदेखि तपाईले नियमित रूपमा स्वर्णपत्र मार्फत प्रतिप्रहार हेर्न पाउनुहुनेछ। यो एउटा यस्तो श्रृङ्खला हो जहाँ हामी कुनै पनि घटनाको पछाडि दगुर्दैनौँ, बरु त्यसको प्रतिवेगलाई पकड्ने प्रयास गर्छौँ, घटनाको कारण खोज्छौँ र सैद्धान्तिक धरातलबारे चर्चा गर्छौँ। खासमा हामीलाई किन चाहिन्छ देश? कहिलेकाहीँ देश हुनुका 5 फाइदाबारे सोच्नु भएको छ? वा देशै नभएको भए के हुन्थ्यो? अनि के देश भनेको चार किल्लाको माटोभन्दा बढी केही हो कि नै? यी प्रश्नहरू वाहियात लाग्न सक्छन्। लाग्न सक्छ यस्ता अर्थहीन कुरा सोचेर कसैले किन समयको बर्बाद गरोस्। तर होइन, हामी देशभक्त भए पनि नभए पनि देशको सार्थकताबारे सोच्नै पर्छ, बुझ्नै पर्छ। किनकि यहाँ देशभक्तिको नारा अलापेर नागरिकमाथि रजाई गर्नेहरूको बिगबिगी छ। देश भनेको भूगोल र त्यसभित्र भएका अनेक संरचना हुन् या मान्छे, या मान्छे भएको जुन कुनै भूगोल। हुन त यहाँ मान्छेको बसोबासै नभएको महादेश छ, त्यसैले सायद देश हुन मान्छे चाहिँदैन। तर देशको निर्माण मान्छेले नै गरेको हो। सायद मान्छेको जीवनलाई सहज बनाउनकै लागि देशको अवधारणा अघि सारिएको हो। विभिन्न शासन व्यवस्था र प्रणाली बनेको हो। तर अहिले देशले मान्छेलाई दुखी बनाएको छ। अर्थात् राष्ट्रवादी भाषामा भन्नुपर्दा देशलाई मान्छेले दुखी बनाएको छ। देश एउटा मान्छेको जीवन वा खुसीभन्दा ठुलो हो कि नै? एउटा दुखी र भोको मान्छेका लागि देशको भूगोल अलि परसम्म र अलि ओरसम्म हुनुले के फरक पार्छ? उपचार खर्च अभावमा छटपटाइरहेको मान्छेका लागि देशको झन्डाको आकार र रङले के फरक पार्छ? राष्ट्रिय जनावर कुन हो र देशमा कुन विभूतिको जन्म कहिले भएको हो भन्ने कुराले के फरक पार्छ? त्यसैले देश त मान्छेका लागि चाहिने हो नि। तर यहाँ देश भएकै कारण जन्मेदेखि नमरुन्जेल श्वास फेरेको समेत कर तिर्न बाध्य छन् मान्छेहरू। पानी पिउँदादेखि शौच गर्दा समेत देशलाई कर तिरे बापत मान्छेहरूले पाउने भनेको दुःख, अभाव र पीडा मात्रै हो। त्यसैले नागरिकलाई पीडा मात्रै थोपर्ने देश किन चाहियो? देशभक्ति र स्वाभिमानको नारा अलापेर राजनीति गर्नेहरू जब सत्तामा पुग्छन् तब त्यही देश र तिनै नागरिकको भावनामाथि खेलवाड गर्छन्। कहिले शासन व्यवस्थालाई दोष दिन्छन्, कहिले प्रणालीलाई त कहिले एक अर्को दललाई। तर कसैसँग देशलाई समृद्ध बनाउने र नागरिकलाई खुसी बनाउने नीति र कार्यक्रम हुँदैन। सत्तामा हुँदा ठिक लागेको कुरा प्रतिपक्ष हुने बित्तिकै बेठिक लाग्न थाल्छ। प्रतिपक्षमा हुँदा बेठिक लागेको कुरा सत्तामा पुग्ने बित्तिकै ठिक लाग्न थाल्छ। नेतालाई मात्रै होइन, कार्यकर्ता र जनतालाई पनि त्यस्तै त्यस्तै लाग्छ। संविधान सभाबाट संविधान बनाउनकै लागि वा देशमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशी जस्ता व्यवस्था ल्याउनकै लागि भनेर दशौं वर्ष देशमा घनघोर युद्ध भयो। हजारौं मारिए, हजारौं घाइते भए, लाखौंको बिचल्ली भयो। अर्बौं अर्ब रुपैयाँ बराबरको भौतिक संरचना ध्वस्त भए। देश दशकौं पछाडि पुग्यो। तर अहिले फेरि त्यही उपलब्धि भनिएको व्यवस्थाकै कारण देश सही दिशामा नहिँडेको भन्न थालिएको छ। संविधान संशोधन अपरिहार्य भएको तर्क गर्न थालिएको छ। सुन्नुहोस्, अहिले सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेता शेरबहादुर तामाङको यो तर्क।
शासकीय स्वरूपमा चाहिँ संसदीय मोडेललाई अपनायौँ र संविधान बनाउँदै गर्दा शासकीय स्वरूप प्रत्यक्षमा जानुपर्छ भन्ने मत थियो, राम्रो मत थियो। नेकपा एमाले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पक्षमा थियो, माओवादी कार्यकारी राष्ट्रपतिको पक्षमा थियो। तर त्यो कुरालाई हामीले पछि सम्झौता गरेर अब यो चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीमा यसैमा गयौँ, पार्लियामेन्टबाट प्रधानमन्त्री सरकार गठन हुने विधिमा गयौँ।
र यसले नै वास्तवमा काहीँ न काहीँ अस्थिरताको बिउ यो हो कि। त्यसैले शासकीय स्वरूप चाहिँ हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउन सक्यौँ भने निर्वाचन प्रणाली पनि त्यसमा जोडेर आउँछ र यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख बनाउन सक्ने अथवा कार्यकारी प्रमुख बनाउन सक्ने अब चाहिँ स्थिति बनेन भने प्रत्यक्ष निर्वाचित संसद, प्रतिनिधि सभा भनेको प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै र हो, र त्यो प्रत्यक्ष निर्वाचितहरूबाट मात्रै प्रतिनिधि सभा र त्यही प्रतिनिधि सभाबाट सरकार गठन, प्रतिनिधि सभाको बहुमतले सरकार गठन र यस्तो गर्न सक्यौँ भने शासकीय स्वरूपमा यति गर्न साथ के हुन्छ भने पार्लियामेन्ट मेम्बरहरूलाई सरकारमा लगिरहनु परेन। सङ्घीयता भनेको तीन तहकै हुन्छ भन्ने मान्यता हाम्रो दिमागबाट हटाइदिउँ। त्यसैले नेपालमा चाहिँ दुई तहको सङ्घीयता जरुरी छ र त्यो भनेको सङ्घीय तह र स्थानीय तह। र स्थानीय तहको तपाईँको चाहिँ सङ्ख्या नै मैले घटाउनुपर्छ भन्ने प्रस्ताव गरिरहेको छु। 753 सङ्ख्या चाहिँदैन, त्यो सँगै जोडेर भनिरहेको छु। 753वटा सङ्ख्या चाहिँदैन, त्यो चाहिँ करिब 250देखि 300 सङ्ख्या भए पुग्छ। त्यसो हुँदा प्रदेश तहको 550 सांसद सङ्ख्या छ, त्यसको लागि कार्यालय छ, त्यसको लागि भत्ता छ, त्यसको लागि कार्यालय छ, त्यसको लागि चाहिँ स्टाफ, सहयोगी स्टाफ छ। यो जुन प्रदेश तह चाहिँ कस्तो भयो भने हाम्रो कि त अब यो अहिलेको संरचनामा थप अधिकार, पुरा अधिकार दिएर पठाउँ, होइन भने त यो अहिले अधिकारविहीन जम्मा जम्मी प्रदेश तह के को लागि काम गर्छ भन्दा केन्द्रले यत्रो पोका बनाएर प्रदेशमा फक्क पठाइदियो, प्रदेशले यत्रो यत्रो पोका बनाएर अहिले त 2 लाख 3 लाख 50 हजारको पनि पोका बनाएर पठाउन थाल्यो, यत्रो यत्रो पोका, होइन? त्यो भने त तपाईँको चाहिँ प्रदेश तहको आवश्यकता देखिएन नि। र त्यो जुन संरचना बनाएका छौँ त्यसले धेरै ठुलो खर्च राज्यले चाहिँ साधारण खर्चको भार बढेको छ। त्यसैले यसलाई दुई तहको सङ्घीयताको मोडेलमा जाउँ र त्यसरी जाँदा पनि स्थानीय तह पालिकाको सङ्ख्या चाहिँ घटाएर भूगोल ठुलो हुन्छ, घटाउनुपर्छ भन्ने हो।
हो, संविधान संशोधन गर्नै नहुने कुरा होइन, यसलाई समयानुकूल परिवर्तन गर्दै लैजानुपर्छ। तर अहिलेको अधोगतिको प्रधान कारण संविधान नै हो त? के सङ्घीयताकै कारण देश पछाडि धकेलिएको हो? समानुपातिक समावेशिता घाँडो भएकै हो? सुन्नुहोस् अधिवक्ता विमल पोखरेलको सटिक विश्लेषण।
अनि यो संविधानै पश्चगामी छ नि। हामीले के बुझ्नुपर्छ भने संविधानै पश्चगामी भएको बेलामा अब अग्रगमन हुन्छ भन्ने कुरा त त्यो अहिलेलाई त्यस्तो नभनौँ कि गणतन्त्र आएकै कारणले यो पुरै अग्रगामी होइन। सङ्घीयता ल्याउनु नै देशलाई पश्चगमनतिर धकेल्नु थियो। किन भन्दाखेरि पृथ्वीनारायण शाहले झन्डै 250 वर्ष अगाडि एकीकृत गरेको नेपाललाई 250 वर्षदेखि चाहिँ एउटा केन्द्रीकृत शासन सञ्चालन भएको मुलुकमा उनीहरूले चाहिँ के गरे भन्दाखेरि पुनः पुरा 22-24 राज्य होइन, तत्कालीन 22-24 राज्यको स्टाइलमा गए। अब पूर्वमा चाहिँ त्यति बेला किराँतहरूले राज्य गर्थे, अहिले पनि किराँतहरूले राज्य गर्न पाउनुपर्छ भनेर माग उठिराख्यो। गण्डकीमा के गर्यो भन्दाखेरि मगरात हुनुपर्छ त्यो भनेर माग उठ्यो। यहाँ चाहिँ पहिले मल्ल राजाहरूले राज्य गर्थे, अहिले मल्लहरू त छैनन्, तर चाहिँ अहिले भएका नेवारहरू यिनीहरूले राज्य गर्नुपर्छ भनेर माग उठ्यो। यसरी के देखियो भने अहिलेको संविधानै पुरै अग्रगामी यो होइन, अहिलेको संविधानको जुन संहिता सम्बन्धी प्रावधान छ यो पुरै पश्चगामी हो र यसलाई त फाल्नै पर्छ। किनभने जनताको, आम जनताको चाहनालाई बुझ्ने हो भने 7वटा मुख्यमन्त्री, 7वटा सभामुख, त्यसपछि 7वटा प्रदेश प्रमुखहरू, यो तमासालाई त जनताले एक मिनट पनि देख्न चाहेका छैनन्। त्यसले गर्दा संविधानको यो विषय पश्चगामी भएको हुनाले यसलाई फाल्ने हो भने बल्ल अग्रगमन हुन्छ। अर्को माओवादीले भने जस्तो के हो भने आफ्नो सत्ता गुमेको कारणले पश्चगमन हुने हो भने त ज्ञानेन्द्रलाई त गणतन्त्र पश्चगमन भयो नि त, हामीले त्यसरी लिन त सक्दैनौँ। विषयवस्तुलाई कुन ढङ्गले बुझ्नुपर्छ भने यसको खास सैद्धान्तिक आधार के हो। हामीले कुनै पनि विषयलाई हेर्दा सैद्धान्तिक दार्शनिक विषयबाट हेर्नु पर्यो नि त, होइन? अब ज्ञानेन्द्रलाई गणतन्त्र पश्चगमन हो मानौँ, होइन? अनि प्रचण्डलाई चाहिँ आफ्नो सरकार गुमेको कारणले पश्चगमन हुन्छ, त्यो त होइन नि त, होइन? अब ओलीलाई फेरि चाहिँ प्रचण्ड आएमा पश्चगमन, त्यो पनि होइन। हामीले हेर्नु चाहिँ के पर्छ भने देशको शासन सञ्चालन कुन तरिकाले अगाडि बढेको छ भनेर हामीले हेऱ्यौँ भने अहिलेको शासन सञ्चालन बहुदलीय व्यवस्था हो यो, यसमा कुनै विवाद छैन मान्छेहरूको बिचमा। बहुदलीय व्यवस्थाभन्दा बाहिर पनि राजनीतिक दलहरू जान चाहेको देखिँदैन, गणतन्त्रभन्दा बाहिर पनि प्रमुख राजनीतिक दलहरू जान चाहेको देखिँदैन, किनभने सबै मिलेर गणतन्त्र ल्याएको हो। अब त्यसपछि बाँकी भएका संविधानका जुन यो वितण्डा मचाउने प्रावधानहरूलाई सच्याउनु चाहिँ पश्चगमन होइन। समानुपातिक निर्वाचन प्रणालीको खराबीलाई हेर्ने हो भने र नेपालका राजनीतिक दलहरूको प्रस्तुतिलाई हेर्ने हो भने यो प्रणाली त चाहिँदैन। समानुपातिक निर्वाचन प्रणालीकै कारणले कस्तो भइदियो भने आफन्तहरू, श्रीमतीहरू, भाइ बहिनीहरू आउने भए र पटक पटक एकैजना व्यक्तिलाई कतिपटक सांसद बनाउने हो समानुपातिकको नाममा।
तर के यो देश सही संविधानको अभावकै कारण देश जस्तो नभएको हो त? नागरिकले देश भएको अनुभूत गर्न पाउनका लागि अझै के के गर्नु पर्ला? अर्थात् आम नागरिकले राज्यलाई अभिभावकका रूपमा पाउनका लागि, देख्नका लागि कहिले पाउलान्? यही प्रश्नसँगै आजलाई बिदा दिनुहोस्। नमस्ते।